सडक आफैमा सबभन्दा ठुलो थलो हो र त्यसलाई चाहिँ हामीले आफ्नो स्थान बनाउन सक्नुपर्छ। त्यसलाई चाहिँ कम प्राथमिकतामा राख्नु भएन। हामी राजनीतिक पार्टीको रूपमा दर्ता भयो भन्दैमा सबभन्दा ठुलो प्राथमिकतामा चाहिँ संसदमै जाने, सरकारमै जाने भन्ने चाहिँ होइन। सङ्घर्षको माध्यमबाट हामी अगाडि बढ्न सक्नुपर्छ र सम्पूर्ण वैकल्पिक शक्ति चाहनेहरू चाहिँ अरू पार्टीहरू पनि हुन सक्छन्, एक ठाउँमा आएर कुनै क्रान्तिको बीजारोपण गर्न सक्यौँ, चाहे त्यो भ्रष्टाचार विरुद्धमै होस्, बेथितिकी विरुद्धमा होस्, कुशासन ढिला सुस्तीहरू छ यहाँ त्यसकै विरुद्धमा होस् र रोजगारी सिर्जना गर्नका लागि हुन्, सुशासन कायम गर्नका लागि हुन्, सकारात्मक कुराहरू गर्नका लागि हुन्, त्यसलाई आधार मानेर हामी एउटा क्रान्तिको, एउटा जनआन्दोलनको सुरुवात गर्न सक्यौँ भने मात्रै त्यो दलीय सिन्डिकेटलाई तोडेर हामी अगाडि बढ्न सक्छौँ। अन्यथा चाहिँ ती सिस्टमभित्र हराउने ठुलो प्रबल सम्भावना हुन्छ। त्यसको पनि म उदाहरण नै दिन चाहन्छु, किनभने सैद्धान्तिक इन्जिनियर मान्छे हो, त्यो भएर हरेक कुरा उदाहरण दिने बानी पनि हुन्छ अलिकति। म अहिले नै भन्छु, तपाईँ हेर्नुहोस्, त्यहाँ वैकल्पिक शक्ति वा स्थापित दलभन्दा बाहिरी दलहरू जति छन् त्यसको घाँटीमा भनौँ न तलवार झुन्डिएको तपाईँले देख्नुहुन्छ हैन। भर्खरै राजसपाले 20 सिट जितेर आयो, के भयो त हैन? गर्दननिर त तलवार झुन्ड्याएको छ त हैन, झुन्ड्यायो, त्यो तलवारको प्रयोग पनि एकचोटि भइसक्यो, अब कतिपटक प्रयोग होला थाहा छैन। अर्को पार्टी हेर्नुहोस्, नागरिक उन्मुक्ति पार्टी भर्खरै उदायो, एउटा सांसदलाई तुरुन्तै पक्राउ गरिदिएछ त हैन, अझ के हुने हो थाहा छैन त्यसको। हाम्रो अगाडि पनि त्यस्तै होला, पूर्व प्रधानमन्त्रीज्यू माधव नेपालज्यूको अगाडि पनि त्यस्तै मुद्दा चलिराखेको छ। अर्को पूर्व प्रधानमन्त्रीज्यू डाक्टर बाबुराम भट्टराईज्यू भर्खरै जानुभयो, उहाँ अगाडि माथि पनि मुद्दा चलिराखेकै छ। जति पनि वैकल्पिक शक्तिको एजेन्डा बोकेर आउँछन् स्थापित दलहरूले त्यतिकै छाड्दैनन्, कतै न कतै उहाँहरूको गर्दनको पछाडितिर तलवार झुन्ड्याएर राखिएको छ।